म नक्कली प्रचण्ड प्रदीप पाठकलाई माइक्रोफोन हस्तान्तरण गर्दैछु।
धन्यवाद। मेरो व्यक्तिगत तर्फ र मेरो पार्टीगत तर्फबाट उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णलाई धन्यवाद, अभिवादन। मैले जुन अब दुःख कष्टका साथ एउटा हाँस्य चलचित्र निर्माण गरेको छु। अब चलचित्रको नाम चाहिँ अब तपाईँहरूले थाहा पाउनुभयो, बाह्रमासे। अब बाह्रमासे भन्ने बित्तिकै तपाईँहरूले बुझ्नु भएको छ, जुवा तास खेल्ने, जाँड रक्सी खाने, भट्टी जाने, अब घरको श्रीमती कुट्ने, यस्तै त हो नि। अब यो चलचित्र चाहिँ अलिकति हास्य व्यङ्ग्य, हास्य टाइपमा छ। तपाईँहरूले अब छक्का पन्जालाई जुन हिसाबले मन पराइदिनु भयो, शत्रु गतेलाई जुन हिसाबले मन पराइदिनु भयो, एउटा गीत नै छ नि, छक्का पन्जा शत्रु गते हिट हुँदै गयो, मैले छक्का पन्जा शत्रु गते हिट हुँदै गयो, भाद्र 1मा बाह्रमासे हिरो हुने भयो। अब हिरो हुने कि नहुने अब भने दर्शकको हातमा छ। म त्यो दिनको प्रतीक्षामा पनि छु। अहिले चाहिँ भने अब यसमा अहिले आजको दिनमा चाहिँ अब प्रेस मिट, पोस्टर रिलिज र हामीले ट्रेलर रिलिज पनि गर्दैछौँ। अब निर्देशकमा चाहिँ अब मैले लय सङ्ग्रौलालाई लिएको छु। मैले उहाँ चाहिँ एक हाम्रो राजनीतिक केपी ओलीको भान्जा पनि हुनुहुन्छ, त्यो हिसाबले पनि मैले उहाँलाई चुज गरेको हो। र अर्को यो हाँस्य व्यङ्ग्य फिल्म भएको कारणले पनि हो। अब उक्त फिल्म भाद्र 1देखि नेपालभरको हलमा लाग्दैछ। सम्पूर्णले हेरिदिनु होला, माया गरिदिनु होला। हाँस्नु स्वास्थ्यको लागि फाइदाजनक चिज पनि हो। यति भन्दै म मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, अभिवादन।